देशमा फेरि एकपल्ट चुनाव हुन गइरहेको छ। फागुन 21 गतेको लागि निर्धारण गरिसकिएको छ मिति। आजको यो मेरो भिडियोमा योभन्दा पहिले यानि कि गत चुनाव 79 सालको चुनावमा कोशी प्रदेश तत्कालीन 1 नम्बर प्रदेशबाट सङ्घीय सांसदमा प्रत्यक्ष निर्वाचित सांसदहरूको विस्तृत जानकारी लिएर म उपस्थित भएको छु। उहाँहरूले कति कति मत प्राप्त गर्नुभएको थियो सो कुरा पनि म यो भिडियोमा भन्न गइरहेको छु। आशा छ यो भिडियो तपाईलाई फलदायी हुनेछ, ज्ञानवर्धक हुनेछ। लागौँ अब भिडियोको जानकारीतर्फ। ताप्लेजुङ जिल्लाबाट योगेश कुमार भट्टराईले चुनाव जित्नुभएको थियो। उहाँको एमाले पार्टीबाट हैन, उहाँले जम्मा 21,943 मत प्राप्त गर्नुभएको थियो। यसैगरी पाँचथर जिल्लाबाट बसन्त कुमार नेम्वाङले चुनाव जित्नुभएको थियो। उहाँ पनि एमालेबाट हुनुहुन्थ्यो, 32,135 मत प्राप्त गर्नुभएको थियो। यसैगरी इलाम 1बाट महेश बस्नेत एमाले पार्टीको 25,753 मत प्राप्त गर्नुभएको थियो। यसैगरी अर्को सुभाष चन्द्र नेम्वाङ इलाम 2बाट हैन, उहाँले 30,020 मत प्राप्त गरेर चुनाव जित्नुभएको थियो भने झापा 1बाट विश्वप्रकाश शर्माले काङ्ग्रेस पार्टीको 39,624 मत प्राप्त गर्नुभएको थियो। झापा 2बाट देवराज घिमिरे निर्वाचित हुनुभएको थियो एमाले पार्टीबाट, उहाँको मत चाहिँ 28,716 रहेको थियो। यसैगरी झापा 3बाट राजेन्द्र प्रसाद लिङ्देन राप्रपा पार्टीको निर्वाचित हुनुभएको थियो, उहाँले 40,662 मत प्राप्त गर्नुभएको थियो। झापा 4बाट लाल प्रसाद लिम्बू एमाले पार्टीको, उहाँले 29,315 मत प्राप्त गर्नुभएको थियो। झापा 5बाट केपी शर्मा ओली एमाले पार्टीको, उहाँले 52,319 मत प्राप्त गर्नुभएको थियो। सङ्खुवा सभाबाट दीपक खड्का काङ्ग्रेस पार्टीको निर्वाचित हुनुभएको थियो 79 सालको चुनावमा, उहाँले 32,161 मत प्राप्त गर्नुभएको थियो। यसैगरी तेह्रथुम जिल्लाबाट सीता गुरुङ काङ्ग्रेस पार्टीको निर्वाचित हुनुभएको थियो, उहाँ 19,707 मत प्राप्त गर्नुभएको थियो। भोजपुर जिल्लाबाट सुदन किराँती माओवादी पार्टीको 28,591 मत प्राप्त गरेर विजय प्राप्त गर्नुभएको थियो भने धनकुटा जिल्लाबाट राजेन्द्र कुमार राई एमाले पार्टीको 30,101 मत प्राप्त गर्नुभएको थियो। यसैगरी मोरङ 1बाट डिगबहादुर लिम्बू काङ्ग्रेस पार्टीको 27,297 मत प्राप्त गर्नुभएको थियो भने मोरङ 2बाट ऋषिकेश पोखरेल एमाले पार्टीको उहाँले चाहिँ 33,148 मत प्राप्त गरी विजय हुनुभएको थियो। यसैगरी मोरङ 3बाट सुनिल कुमार शर्मा काङ्ग्रेस पार्टीको उहाँले 48,631 मत प्राप्त गर्नुभएको थियो। मोरङ 4बाट अमनलाल मोदी माओवादी पार्टीको उहाँको मत चाहिँ 30,612 रहेको थियो। मोरङ 5बाट योगेन्द्र मण्डल स्वतन्त्र उम्मेदवार उहाँले 21,820 मत प्राप्त गरी विजय हासिल गर्नुभएको थियो। मोरङ 6बाट डाक्टर शेखर कोइराला उहाँ काङ्ग्रेस पार्टीको 35,224 मत प्राप्त गरी जित्नुभएको थियो। यसैगरी सुनसरी 1बाट अशोक कुमार राई जसपा पार्टीबाट 17,059 मत प्राप्त गर्नुभएको थियो। सुनसरी 2बाट भीम प्रसाद आचार्य एमाले पार्टीको उहाँको मत चाहिँ 32,024 रहेको थियो। सुनसरी 3बाट भगवती चौधरी एमाले पार्टीको उहाँको मत 40,788 रहेको थियो। सुनसरी 4बाट ज्ञानेन्द्र बहादुर कार्की काङ्ग्रेस पार्टीको उहाँको मत 30,483 रहेको थियो। यसैगरी सोलुखुम्बु जिल्लाबाट मानवीर राई एमाले पार्टीको उहाँले 19,324 मत प्राप्त गर्नुभएको थियो। खोटाङ जिल्लाबाट रामकुमार राई माओवादी पार्टीको उहाँले 31,351 मत प्राप्त गर्नुभएको थियो। ओखलढुङ्गा जिल्लाबाट रामहरि खतिवडा काङ्ग्रेस पार्टीको उहाँले जम्मा चाहिँ 33,556 मत प्राप्त गरी विजय हासिल गर्नुभएको थियो। उदयपुर 1बाट डाक्टर नारायण खड्का काङ्ग्रेस पार्टीको उहाँको मत जम्मा 31,270 रहेको थियो। र उदयपुर 2बाट विजय हुनुभएको थियो अम्बर बहादुर रायमाझी एमाले पार्टीको उहाँले चाहिँ 15,251 मत प्राप्त गर्नुभएको थियो। आशा छ यो भिडियो तपाईहरुलाई आउने चुनावमा आफ्नो उम्मेदवार छाम्नको लागि, ब्याकग्राउन्ड बुझ्नको लागि अघिल्लो चुनावको परिणामले यहाँलाई हेल्प गर्नेछ। त्यसैले मैले यो भिडियो बनाएको छु।
यदि यो भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न पनि अनुरोध गर्दछु। धन्यवाद।